बालेनले सिंहदरबारबाट श्रममा लगाइएका बालबालिकाको गरे उद्धार, भाषण गर्ने काम नगर्ने नेतालाई दिए 440 भोल्टको झट्का।
तपाईहरुले उहाँलाई सञ्चालकलाई फोन गर्नु, काठमाडौँ महानगरपालिका आएको छ।
नागरिकता छ?
नागरिकता छ हजुर? छ
नागरिकता हेरौँ न, सबैको हेरौँ।
यो बाउन्ड्रीभित्र चाहिँ आम नागरिकले नागरिकता नलिकन चाहिँ छिर्न पाउँदैनन्, नक्कल नागरिकता देखाउँदा पनि छिर्न पाउँदैनन्, सक्कलै देखाउनुपर्छ। यहाँ नागरिकता नै नबनेका कलिला बच्चाहरूलाई चाहिँ कसरी काममा लगायो?
सिंहदरबारभित्रकै क्यान्टिनहरूमा 18 वर्ष पनि नपुगेका बालबालिकाहरू श्रममा प्रयोग गरिरहेको छ।
के सिंहदरबार, के कसैको व्यक्तिगत घर, कतै पनि भन्दैनौँ। जहाँ पनि बालबालिकामाथि शोषण भइरहेको छ, जहाँ पनि कानुन विपरीत बालबालिकाको श्रममाथि चाहिँ अन्याय भइरहेको छ, उनीहरूलाई चाहिँ काममा लगाइएको छ, त्यसका विरुद्ध हाम्रो चाहिँ उद्धार कार्य जारी रहन्छ।
दर्शकवृन्द, सिंहदरबारभित्रै काठमाडौँ महानगरले 5 जना बाल श्रमिकको उद्धार गरेको छ। आज सिंहदरबारभित्रका विभिन्न खाजा घर अनुगमन गरेको महानगर टोलीले त्यहाँ काम गर्ने 5 बाल श्रमिक उद्धार गरेको हो। केही दिनदेखि बाल श्रमिक विरुद्ध अभियान चलाइरहेको महानगर बुधबार सिंहदरबारभित्र अनुगमनमा गएको थियो। पछिल्लो समय महानगरले 16 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउन नपाइने भन्दै सार्वजनिक सूचना निकालेको थियो। तर पनि धेरै ठाउँमा बाल श्रम गराइरहेको पाएपछि महानगरले बालबालिकाको उद्धार गर्ने अभियान चलाएको छ। यही बीच सिंहदरबारभित्र नै बाल श्रम देखिएपछि काठमाडौँ महानगरपालिका एक्सनमा आएको हो। बालेनले कुनै पनि हालतमा कुनै पनि क्षेत्रबाट बाल श्रम रोकिनुपर्छ भन्ने अभियान अन्तर्गत यो एक्सन लिएको हो।
सञ्चालक पछि यहाँको जिम्मेवारी कसले लिइरहनु भएको छ? छिटो बाहिर आउनु त।
होइन, उहाँले लिनुहुन्थ्यो, उहाँ बाहिर जानुभएको छ। हामी अब
कोही त मान्छे होला नि त, म्यानेजर कोही होला नि त।
म्यानेजरै हुनुहुन्न।
होइन, त्यसो भन्न कहाँ पाइन्छ?
होइन, हुनुहुन्न, उहाँ हुनुहुन्न।
अनि उहाँ नहुँदा कसले जिम्मेवारी लिने? मैले अहिले यो सिसा फोड्यो भने कसले मलाई यहाँ सोध्न आउने?
होइन, उहाँले नि भन्ने हो।
कतिजना हो काम गर्ने?
हाम्रो 10-12 जना होला,
10 कि 12?
10 जना छ होला, एकजना लाग्छ।
10 जना छ।
हेर्नै पर्छ, गर्नै पर्छ।
त्यो नामावली चाहियो एकचोटि। र त्यो मध्ये कतिजना 18 वर्षभन्दा मुनिका छन् हेर्नु।
त्यस्तो छैन, हामीसँग सबै 20 प्लसै छ।
काम गर्न लगाउने, कारखानामा काम गर्न लगाउने, गाडीमा काम गर्न लगाउने कुरालाई चाहिँ जोखिममा भन्छ।
त्यो त यस्तो हो नि, अब स्थिति हो।
जोखिम हामीले हेर्दा चाहिँ के हुन्छ, टाइल मार्बल लागेको छ, चट्ट परेर बसेको छ, तर त्यो तातो चिज पाक्छ, त्यसले कमलो छालालाई धेरै डढाउँछ, जोखिम त्यसर्थ होइन। उसलाई को मान्छे आउँछ, कसैले नराम्रो व्यवहार गरिदिन सक्छ, ओए भन्यो भने तपाईँ हाम्रो चित्तले के हुन्छ, हामीले त हजारौँ मान्छेले ओए भने सुनिसकेका छौँ नि त। बच्चाको मनमा के हुन्छ, मलाई त ओए भन्दा रहेछ, म त हेपिनु पर्ने रहेछ जिन्दगीभरि, म त यस्तो। त्यही भएर नै बच्चालाई काममा नलगाउने। उसको शारीरिक र मानसिक दुइटै किसिमको विकास श्रम गर्नका लागि तयार भइसकेको हुँदैन। त्यो पनि यस्तो श्रम जुन चाहिँ जोखिमयुक्त हो, बुझ्नुभयो नि। त्यो भएको हुनाले यसरी राख्न पाइँदैन। अब तपाईँले राख्नु भएको रहेछ उहाँहरूको नागरिकताहरू।
अब यो समस्याको हकमा चाहिँ के हुन्छ भने, जस्तो बालबालिकाहरूको आफ्नो समस्या होला होइन, अब घर परिवारको आफ्नो कुरा होला, जीविकोपार्जनमा समस्या होला, त्यो
त्यो छ।
हो हो
हकमा त भोलि अब त्यसको अभिभावकत्व भनेको चाहिँ स्थानीय सरकार हो क्या, महानगरपालिका हो।
अब यो पुष्पाकै ऊ आफै कमाउने आफै खाने हो, अनि यो दिलसभा नि आफै हो, यहाँबाट पैसा लगाएर रुममा आफै तिर्ने हो, अनि आफै गर्ने फेरि।
हो, तर त्यो हो, त्यो गर्न पाइन्छ। त्यो कसैले काममा लगाइदियो भन्दैमा हामीले कानुनलाई अवमूल्यन गर्न चाहिँ पाइँदैन।
त्यही त
कानुनलाई अब सिंहदरबारभित्रै बसेर चाहिँ नमान्ने भन्न पाइँदैन।
कानुनलाई मान्नुपर्छ। सिंहदरबारभित्र हामीले 18 वर्ष नपुगेका बच्चालाई काममा लगाउनु होइन।
होइन, यिनीहरूको त नागरिकता बनाइसक्यो हामीले भनेर नागरिकता बना
नागरिकता पुग्यो भने 18 वर्ष पुग्नुपर्छ काम गर्नका लागि। त्यो पनि होटल, रेस्टुरेन्ट, क्यान्टिन यस्ता कुराहरूमा काम गर्ने चाहिँ यी जोखिम हाम्रो ऐनले भनेका ठाउँहरू चाहिँ यी जोखिममा पर्ने ठाउँ।
हुन्छ।
तसर्थ यहाँ काममा लगाउन पाइँदैन। उहाँहरूलाई अहिले हामी रेस्क्यु गरेर लैजान्छौँ दुईजनालाई, जसको उमेर 18 वर्ष पुगेको छैन, 17मा हुनुहुन्छ उहाँहरू। र उहाँहरूलाई अगाडिको प्रोसेस के हुन्छ हजुरलाई महानगरपालिकाले खबर गर्छ है। त्यो अनुसारको उहाँहरूलाई क्षतिपूर्तिदेखि लिएर हजुरहरूलाई जरिमानाको कुराहरूदेखि लिएर अन्य अगाडिको प्रोसेस अब हामीले हजुरहरूलाई खबर गर्छौँ, त्यो पछि अगाडि बढ्छौँ है। अहिले यति नै भयो। फेरि हामी नियमित अनुगमनमै हुन्छ। तपाईँले यो क्रियाकलाप फेरि नदोहोऱ्याउनु होला भन्ने त अब भनिराख्नु परेन
भर्खर आयो यो दिलसोभा नि धेरै
होइन। भर्खर कि एक दिन पनि काम गराउनु पाइएन, एक घन्टा पनि काम गराउनु पाइएन।
हुन्छ।
नागरिकता हेरौँ न, सबैको हेरौँ।
तपाईँसँग प्रोफाइल त होला नि त, फाइल होला।
प्रोफाइल हाम्रो फेरि सबै अफिसमा हुन्छ क्या।
अब यो फुटेजमा गयौँ भने हामी छुट्टै प्रक्रियामा जानुपर्छ होइन। त्यो पनि छ, अर्को बच्चा हो भने तपाईँले अहिले भन्नु भने तपाईँलाई सजिलो।
तपाईँलाई
मसँग कोही छैन सर, ऊभन्दा सानो स्टाफ बाँकी हो।
त्यो हो भने त फुटेज दिँदा हुन्छ हो भने हामीले चाहिँ यहाँ तपाईँको भाँडा धोइरहेको अवस्थामा एकदम सानो बच्चा देखाएको थियौँ।
ए, त्यस्तो त कोही नहोला।
अब भतिजोले कति बेला सहयोग गर्यो छुट्टै कुरा हो
होइन, त्योभन्दा सानो म कहाँ कोही स्टाफ छैन। ठिक छ, तपाईँ यो तपाईँलाई विशेष आवश्यक छ भने, तर यो मैले रिक्वेस्ट गरेर दिन्छ नि दिँदैन त्यो
है। त्यो त दिनु पऱ्यो नि। तपाईँकोमा क्यामेरा छ, तपाईँले रिक्वेस्ट गर्नु नदिए कसले दिन्छ? धीरज जोशी, अहिले म काठमाडौँ महानगरपालिका मेयरज्यूको सचिवालयमा रहेर काम गरिरहेको छु। यो बाउन्ड्रीभित्र चाहिँ आम नागरिकले नागरिकता नलिकन चाहिँ छिर्न पाउँदैनन्, नक्कल नागरिकता देखाउँदा पनि छिर्न पाउँदैनन्, सक्कलै देखाउनुपर्छ। भित्रबाट कसैले जिम्मा लिएर चाहिँ बल्ल मान्छे छिर्न पाउने ठाउँमा यहाँ नागरिकता नै नबनेका कलिला बच्चाहरूलाई चाहिँ कसरी काममा लगायो होइन? त्यो चाहिँ एकदमै अब शोचनीय विषय हो।
अब यसले चाहिँ यहाँको चाहिँ धेरै किसिमको चाहिँ फेसलाई उजागर गरिदिएको छ, सेक्युरिटी रिजनदेखि लिएर। अनि यहाँ भारतीय बालबालिका पनि काममा थिए भन्ने कुरो हामीसँग गुनासो आएको छ। तथापि हामीले अब आज देख्न पाएनौँ यहाँ अनुगमनको क्रममा, तर हामीले यसलाई जारी राख्छौँ। महानगरपालिका बालबालिकाको चाहिँ हकितलाई लिएर एकदमै सिरियस छ। त्यो हिसाबले हामीलाई आएको सूचनाहरूमा हामीले के सिंहदरबार के कसैको व्यक्तिगत घर कतै पनि भन्दैनौँ। जहाँ पनि बालबालिकामाथि शोषण भइरहेको छ, जहाँ पनि कानुन विपरीत बालबालिकाको श्रममाथि चाहिँ अन्याय भइरहेको छ, उनीहरूलाई चाहिँ काममा लगाइएको छ, त्यसका विरुद्ध हाम्रो चाहिँ उद्धार कार्य जारी रहन्छ। हामी दिनभरि चाहिँ यही बालश्रमबाटै उद्धार गरेको बालिकाहरूको चाहिँ जाहेरी दर्ताको सिलसिलामा थियौँ। तर त्यहाँ हुँदै गर्दाखेरि हामी त परिसरमै थियौँ, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी परिसरमै थियौँ। त्यति बेला चाहिँ हामीलाई के जानकारी आयो भन्दाखेरि यहाँ चाहिँ यहाँको साहुहरूले पनि राम्रो चाहिँ व्यवहार गर्ने गरेको छैन। दिनभरि बिहानदेखि साँझसम्म यहाँ काम गर्नुपर्छ, स्कुल पनि जान पाउँदैन, बच्चाहरू छन् भनिसकेपछि हामी चाहिँ अब यो चाहिँ यसलाई हामीले चाहिँ क्याटेगोराइज गर्ने जुन जोन हो त्यो अनुसार चाहिँ विद्यालय जान पाउँदैन, दिनमा चाहिँ वयस्क मान्छेभन्दा बढी काम गर्नुपर्छ र उसलाई चाहिँ राम्रो व्यवहार छैन भने हामीले चाहिँ रातो जोनमा राख्छौँ। रातो जोनमा राखेकोलाई हामीले त्यही दिन नै उद्धार गर्छौँ, दोस्रो दिन पर्खिँदैनौँ। उहाँहरूको अवस्थाअनुसार हामीसँग सूचीकृत भएका सेफ हाउसहरू छन्, गृहहरू बालबालिकाका लागि सुरक्षित भनिएका गृहहरूमा उहाँहरूलाई कसका लागि कहाँ उपयुक्त हुन्छ त्यो एलोकेट गरेर उहाँहरूलाई त्यहाँ लैजान्छौँ। तत्पश्चात उहाँहरूको काउन्सिलिङ सुरु हुन्छ। त्यो श्रममा उहाँहरूलाई कुनै किसिमको शोषण भएको थियो कि मानसिक शारीरिकदेखि लिएर यौनजन्य कुनै हिंसा हुन्छ कि होइन, उहाँहरूको सुरक्षा कस्तो छ त्यो कुराहरूलाई भनिसकेपछि त्यो अनुसार हाम्रो चाहिँ मनोपरामर्शदाताको एउटा रिपोर्ट आउँछ। त्यो रिपोर्टको आधारमा हामी आगामी कानुनी प्रोसेसमा जानुपर्छ भने आगामी कानुनी प्रोसेसमा जान्छौँ, होइन भने बागमती श्रम कार्यालयलाई जुन ऐन बमोजिम दिएको अधिकार छ जरिमाना तिराउने र क्षतिपूर्ति भराउने, त्यो अनुसार उहाँहरूको कारवाही अगाडि बढ्छ।
सबैले श्रम गरे बापतको त्यसको मूल्य पनि हुनुपर्छ भन्ने कुरा पनि हो, होइन? एउटा कुरा त्यो पनि हो। अर्को कुरा चाहिँ के हो भने आज हामी विशेष आएको चाहिँ हामीलाई चाहिँ विशेष सूचना के प्राप्त भएको भने सिंहदरबारभित्रकै क्यान्टिनहरूमा 18 वर्ष पनि नपुगेका बालबालिकाहरू श्रममा प्रयोग गरिरहेको छ भन्ने सूचना आएको भएर हामी अनुगमनको लागि आएको हो या होइन, हामी तपाईँहरूसँगै बसेर अहिले तपाईँहरूकै अगाडि हामी निर्कुल गर्ने हो। यदि हो रहेछ कोही 18 वर्षभन्दा मुनिका रहेछन् भने हामीले त्यो 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ है। 18 वर्षभन्दा मुनिका बालबालिकालाई कानुन त जोखिमपूर्ण श्रममा लगाउन पाइँदैन भन्छ। अब यहाँ त जोखिम छ कि छैन भन्ने कुरा त्यो हजुरले डिक्लेयर गर्ने कुरा होइन। कानुनले के भन्छ भन्दाखेरि कानुनले होटेलमा काम गर्नलाई जोखिम भन्छ। भनेपछि त्यहाँ जोखिम हरेक किसिमको जोखिम हुन्छ। ठुलो मान्छेलाई त जोखिम हुन्छ, सानोलाई पनि जोखिम हुन्छ, होइन? उनीहरूको 18 वर्षसम्म नपुगेसम्म उनीहरूको जुन शिक्षा दीक्षा पालन पोषण उहाँहरूको जीविकोपार्जनका अरू समस्या छन् भने त्यसका लागि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सबै तिनै तहको सरकारको त्यो जिम्मेवारी हो, त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व। विशेष दायित्व भनेको स्थानीय सरकारको हो। त्यो भएको भएर अहिले बाल कल्याण अधिकारी यहाँ हुनुहुन्छ।